रवि लामिछानेलाई भारतमा गरिएको स्वागत नेपालका विपक्षी दलको लागि बन्यो चिन्ताको विषय। ओली, प्रचण्ड र देउवालाई भन्दा रविलाई भारतले भव्य स्वागत गरेको भन्दै राजनीति वृत्तमा चर्चा। प्रधानमन्त्री बालेन विरुद्ध हात धोएर लागेका हर्क साङपाङको साबुन फ्याक्ट्री गायब। हर्क साङपाङले खोलेको साबुन फ्याक्ट्रीमा महालेखा परीक्षकले उठायो प्रश्न। आज भारतीय प्रधानमन्त्रीसँग भेट्दै रवि लामिछाने गृहमन्त्री र विदेश मन्त्रीलाई हिजै गरेका थिए भेट। लामो समयपछि नेपाली नेतालाई भारतले ठूलो महत्त्व दिएको भन्दै राजनीति वृत्तमा चर्चा। रवि लामिछानेको भारत भ्रमण नेपालका लागि टर्निङ पोइन्ट हुन सक्ने राजनीतिक विश्लेषकको भनाई। रोकिएन एमाले, काङ्ग्रेस र माओवादीको सदनमा देखाउने लज्जास्पद हरकत। सदनमा नेता र सडकमा कार्यकर्ता उतार्दै तमासा देखाउँदै पुराना दल। रवि लामिछानेको जेलमा सुतेको फोटो र भारतले स्वागत गरेको फोटो सार्वजनिक गर्दै सामाजिक सञ्जालमा चर्चा। सामाजिक सञ्जाल प्रयोगकर्ता भन्छन्, हरेस नखाए एक दिन दिन आउने रहेछ। रवि लामिछानेको पक्षमा पिल्लर बनेर उभिए माओवादी कार्यकर्ता दिलनिशानी मगर। दिलनिशानी मगर भन्छन्, रविले देशको नाम उच्च राखे। प्रधानमन्त्री बालेनलाई गलत देख्नेहरू आफै सकिएर जान्छन् भन्दै गर्जिए महावीर पुन। महावीर पुन भन्छन्, बालेनले गलत नियतका साथ केही बोलेका छैनन्। रवि लामिछानेलाई भारतमा गरिएको सत्कार गगन थापाका लागि गालामा थप्पड भएको राजनीतिक विश्लेषकको भनाई। सदनबाट प्रमाण देखाइदिउँ भन्दै रविलाई गरेको बेइज्जती गगनलाई पर्यो भारी। 8 लाख पार्टी सदस्यबाट 2 लाखमा झर्यो नेपाली काङ्ग्रेस। जम्मा 2 लाख क्रियाशील सदस्यले गरे सदस्यता नवीकरण। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। समाचारको सुरुवात गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज मोदीलाई भेट्दै सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, 5 दिने भारत भ्रमणमा निस्किएका रवि लामिछानेले आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्ने भएका छन्। गत जेठ 18 गते भारत पुगेका रविले हिजो भारतीय जनता पार्टीको केन्द्रीय कार्यालयमा भाजपाका अध्यक्ष नितिन नवीन, भारतीय परराष्ट्र मन्त्री एस जयशङ्कर, भारतीय गृहमन्त्री अमित शाह लगायतसँग भेट गरेका थिए। हिजो रवि लामिछानेलाई भारतीय जनता पार्टीको केन्द्रीय कार्यालयमा पुष्पगुच्छा वर्षाउँदै रातो कार्पेटमा भव्य स्वागत गरिएको थियो, जुन न्यानो स्वागतले नेपालमा मात्र होइन विश्वभर चर्चा पाएको छ। आजसम्म नेपालको तर्फबाट भारत भ्रमणमा गएका प्रधानमन्त्रीहरूलाई पनि यसरी स्वागत नगरिएको भन्दै रविको स्वागतको सर्वत्र प्रशंसा गरिएको छ, जुन विषय नेपालका विपक्षी दलका लागि आँखाको तारो बनेको छ। यस अगाडि नेपालका प्रधानमन्त्रीहरू भारत भ्रमण जाँदा सामान्य दुई चारजना मानिसहरू नचाहेर स्वागत गर्ने गरेको भारतले रवि लामिछानेलाई विशेष महत्त्व दिएको भन्दै राजनीति वृत्तमा चर्चा चलेको छ भने पुराना राजनीति दलका लागि टाउको दुखाइको विषय बनेको छ। त्यस्तै एमाले काङ्ग्रेसले देखाएको लज्जास्पद हरकत सदनमा मात्र होइन सडकमा पनि देखिन थालेको छ। 4-5 जना कार्यकर्ता उतारेर बालेनको पुतला जलाउन लगाउने, खोक्रो राष्ट्रवादी नारा लगाउँदै राष्ट्रवादी बन्ने कार्य गरेपछि एमाले काङ्ग्रेसको नियतमाथि नै प्रश्न उठेको छ। 35 वर्षदेखि राज्य सत्ता सञ्चालन गरेर सामान्य विषयमा समेत सदनमा विरोध गर्ने, प्रधानमन्त्रीले लगाएको कपडादेखि खाएको विषयमा समेत प्रश्न उठाउने हरकत गरेपछि विरोधका लागि विरोध गरिएको भन्दै एमाले काङ्ग्रेसको आलोचना भएको छ। यता धरानको मेयर रहँदै हर्क साङपाङले धरानमा खोलेको साबुन फ्याक्ट्रीबारे महालेखाले प्रश्न उठाएको छ। हर्क साङपाङ मेयर रहँदै अनुदान रकम उठाएर खोलिएको साबुन फ्याक्ट्रीमा आर्थिक अनियमितता भएकोदेखि कार्य सम्पादनसम्मको विषयलाई लिएर महालेखाले प्रश्न उठाएको हो। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले भ्रम छरेको भन्दै धरान उपमहानगरपालिकाका कार्यवाहक मेयरले आपत्ति जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई गलत देखाउन पटक पटक सामाजिक सञ्जालमा अन्टसन्ट स्ट्याटस लेख्ने हर्कले हिजो राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले धरानको सुकुम्बासी बस्तीमा डोजर चलाउन लागेको भन्दै अभिव्यक्ति दिएपछि धरान उपमहानगरपालिकाका कार्यवाहक मेयरले हर्क साङपाङलाई कडा चेतावनी दिएका छन्। भोटको राजनीति गरेर सुकुम्बासीलाई नतर्साउन हर्कलाई चेतावनी दिएका हुन्। उनले भनेका छन्, कुनै नाम चलेका र चर्चित नेताहरूले नै भोटको राजनीति गर्दै सुकुम्बासीलाई तर्साउन खोजिरहेका छन्। यस्तो कार्यको निन्दा गर्न चाहन्छु। यता प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिको विरोध गर्दै खोक्रो राष्ट्रवादी चरित्र देखाउँदै सडकमा आन्दोलन गर्ने एमाले काङ्ग्रेसका कार्यकर्तालाई प्रहरीले लाठीचार्ज गरेको छ। आफ्ना नेताहरू सत्तामा रहँदा चुइक्क नबोल्ने, आफ्ना नेताहरू सत्ताबाट हटेपछि खोक्रो राष्ट्रवादी चरित्र देखाउँदै भाषणदेखि आन्दोलनसम्म गर्नेहरूलाई प्रहरीले लाठीचार्ज गरेको हो। नेकपा एमाले, नेपाली काङ्ग्रेस र प्रचण्ड नेतृत्वको नेकपाको विद्यार्थी सङ्गठनले आन्दोलन गर्दा प्रहरीले लाठीचार्ज गरेको हो। यता रवि लामिछानेलाई भारतमा गरिएको भव्य स्वागतको विषयमा सामाजिक सञ्जालमा चर्चा परिचर्चा भएको छ। कुनै समय रवि लामिछाने जेलमा सुतिरहेको फोटो सामाजिक सञ्जालमा उतार्दै हिजो पाएको दुःख कष्ट र आज पाएको उचाइको प्रशंसा गर्दै फोटो सार्वजनिक गरिएको हो। एक फोटोमा रवि लामिछाने कास्की प्रहरीको हिरासतमा रहँदा कम्बल ओढेर सुतिरहेको फोटो छ भने अर्कोतर्फ भारतले पुष्पगुच्छाको वृष्टि गर्दै रविलाई गरेको न्यानो स्वागतको फोटो राखिएको छ। यो फोटो विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले धैर्य गरे एक दिन अवश्य दिन आउँछ भन्दै सेयर गरिरहेका छन्। त्यस्तै जेनजी आन्दोलनपछि सबैभन्दा बदनाम भएर पनि देशको नाम उच्च राख्न सफल भएको भन्दै रवि लामिछानेको प्रशंसा भएको छ। नेकपा माओवादी केन्द्रका कार्यकर्ता दिलनिशानी मगरले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै रवि लामिछानेको महानताको प्रशंसा गरेका छन्। जेनजी आन्दोलनपछि रविलाई बदनाम गराउन कुन हरकत गरियो, तर आज त्यही रविले देशको नाम उच्च बनाएको छ भन्दै प्रशंसा गरेका छन्। निर्वाचन सफल बनाउनदेखि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अभूतपूर्व जित दिलाउन र भारत भ्रमणमा पाएको त्यो न्यानो स्वागतको स्मरण गर्दै दिलनिशानी मगरले यस्तो बताएका हुन्। त्यस्तै वैज्ञानिक महावीर पुनले बालेन शाहलाई गलत देखाउन खोज्नेहरू आफै सकिएर जाने बताएका छन्। प्रधानमन्त्री बालेन शाहले सदनमा दिएको अभिव्यक्तिको विरोध गर्दै सदनदेखि सडकसम्म नारा जुलुस चलेपछि महावीर पुनले यस्तो बताएका हुन्। उनले भनेका छन्, प्रधानमन्त्रीले गलत नियतका साथ बोल्नु भएको थिएन, तर सो अभिव्यक्तिलाई गलत देखाउन सबै विपक्षीहरू लागेका छन्। यो कुरा भोलि नेपाललाई नै भारी पर्न सक्छ, महावीर पुनले भनेका छन्। त्यस्तै नेपाली काङ्ग्रेस इतिहासकै कमजोर अवस्थामा पुगेको छ। देउवा पक्ष र गगन थापा पक्षबीचको आन्तरिक किचलो चलिरहँदा पार्टी सदस्यता नवीकरण गर्नेको सङ्ख्या 800% गिरावट आउँदा इतिहासकै कमजोर अवस्थामा पुगेको हो। 8 लाख पार्टी सदस्य रहेको दावी गर्ने काङ्ग्रेसले जम्मा 2 लाख सदस्यले क्रियाशील सदस्यता नवीकरण गरेपछि काङ्ग्रेसको भविष्यमाथि नै प्रश्न उठेको छ। देशकै पुरानो र लोकतान्त्रिक पार्टी ठान्ने काङ्ग्रेसमा 2 लाखले मात्र सदस्यता नवीकरण गरेपछि काङ्ग्रेस अझै खुम्चिने आकलन गरिएको छ, जुन आफूलाई राजनीतिक खेलाडी ठान्ने गगन थापाका लागि चुनौतीको विषय हो। त्यस्तै रवि लामिछानेलाई भारतमा गरिएको भव्य स्वागत गगन थापाका लागि गालामा झापड भएको राजनीतिक विश्लेषकहरूले बताएका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार कुनै समय प्रतिनिधि सभाको बैठकमा बिना कारण रविलाई बदनाम गर्न उद्धत बनेका गगन थापा रविको स्वागतबाट लज्जित हुनुपर्ने अवस्थामा पुगेको बताएका छन्। बिना कारण आफ्नो राजनीति जोगाउन सदनमा देखाएको त्यो हरकत गगन थापाका लागि भारी परेको समेत राजनीतिक विश्लेषकहरूले बताएका छन्।